सेरा म्याराथन लोकल नाम चाहिँ रहेछ है, प्रचलित नाम चाहिँ चेरापुन्जीमा गएर उनीहरू म्याराथन कुद्न लागिरहेको छ। म त सर्वप्रथम तपाईँहरूलाई भाइहरूको इन्ट्रोडक्सन दिन चाहन्छु। हामीमा रुनेश तामाङ भाइ, बालकुमार दर्जी भाइ, विनोद तामाङ, विकास भुजेल, नयन तामाङ भाइहरू छ भने बहिनीहरूमा चाहिँ दिछेन शेर्पा, अञ्जना आचार्य, अप्सना तामाङ अनि सबिना राई बहिनी छ है। अझै हाम्रो 6जना रनर्सहरू चाहिँ दार्जिलिङको भएकोले गर्दाखेरि उनीहरू हामीसँग आउनु सकेको छैन। टोटलमा 15जना रनर्सहरू चाहिँ टिमबाट गइरहेको छ। यो 16 म्याराथन चाहिँ रोटरी क्लबले अर्गनाइज गरिरहेको छ। अनि हामी 15जना माझमा चाहिँ 2जना रनर्सहरूलाई चाहिँ रोटरी क्लब अफ कालिम्पोङले स्पोन्सर गरिदिएको छ। अनि 3जना रनर्सहरूलाई हामीले फाउन्डेसनले स्पोन्सर गरेको छौँ भने अरू जाने भाइ बहिनीहरूलाई चाहिँ 50% उनीहरू आफै खर्च बेहोर्दैछ अनि 50% मात्र फाउन्डेसनले चाहिँ उनीहरूलाई सहयोग गरेर चाहिँ पठाइरहेको छ। अनि हामी माझमा अब अस्ति मुम्बई म्याराथनबाट सिल्भर मेडल लिएर आउने भाइ रुनेश भाइ पनि जाँदैछ। ऊ मात्र हो फुल म्याराथन गर्ने। अनि उसले जनवरीमा मुम्बई म्याराथनबाट सिल्भर मेडल, साथै हिजो अस्ति भर्खर उसको 30,000 जस्तो को चेक आएको छ है। अनि बालकुमार भाइले 10 किलोमिटरमा चाहिँ सिल्भर मेडल नै लिएर आएको है, सिल्भर मेडल लिएर आएको, उसको पनि 10,000 जस्तोको चेक आएको छ है। अनि बबिता बहिनीले पनि सिल्भर मेडल लिएर आएको, हाम्रो अप्सना बहिनीले चाहिँ ब्रोन्ज मेडल 10 किलोमिटर मुम्बईबाट लिएर आएको थियो भने विनोद भाइले चाहिँ कलकत्ता 10 किलोमिटर म्याराथनबाट गोल्ड मेडल अनि बेङ्गलोर 10 किलोमिटरबाट सिल्भर मेडल लिएर आएको छ है। हामी माझमा चाहिँ सिल्भर मेडलिस्ट, ब्रोन्ज मेडलिस्टहरू भाइ बहिनीहरू छ। अनि सबिना बहिनी र विकास भुजेल उनीहरू चाहिँ कालिम्पोङ हाफ म्याराथनबाट योपालि नै सेलेक्सन भएको हो। अनि उनीहरू अहिले हालैमा चाहिँ टिममा सबभन्दा स्ट्रङ्गेस्ट रनरहरू दुईजना नै छ है। अनि भाइ बहिनीहरू सबै फर्ममा नै छ, किनभने हामीले योपालिदेखि चाहिँ उनीहरूलाई कुनै पनि म्याराथन जानुभन्दा अगाडि चाहिँ सेलेक्सन गरेर फर्स्ट सेकेन्ड आउने पोजिसनमा आउनेहरूलाई मात्रै लगेर जाँदैछौँ है। अनि हामीलाई आशा छ चेरापुन्जी म्याराथनमा एकदमै राम्रो प्रदर्शन गरेर आउँछ। तर त्यहाँनिर कतिवटा लजिस्टिक उयोहरू चाहिँ च्यालेन्जिङ छ। त्यहाँनिर पहिला पनि चेरापुन्जीको म्याराथनमा जाँदाखेरि त्यहाँनिर बेसी पानी परेकोले गर्दाखेरि कतिपल्ट अब गडबडीहरू भएको थियो है। मैले भाइहरूलाई पहिला नै अवगत गराएको छु, एकदमै राम्रोभन्दा राम्रो म्याराथन हुनु पनि सक्छ, तर अब त्यहाँ बेसी पानीहरू परेर अर्गनाइजिङ कमिटीहरूले राम्ररी लजिस्टिकहरू ह्यान्डल गर्नु सकेन भने उनीहरूको अब एक्सपिरियन्स अब एकदमै एडभेन्चरस एक्सपिरियन्स पनि गरेर ल्याउनु सक्छ। अनि हाम्रो रन विथ रोशनीको चाहिँ मेन भिजनै चाहिँ अब हाम्रो गोर्खा रनर्सहरूलाई चाहिँ ओलम्पिक म्याराथनसम्म पुर्याउने हो। अनि हाम्रो जुनै पनि इन्डियाको म्याराथनहरूमा जाँदाखेरि podium finish first second third पोजिसनहरूमा त भएर नै आइरहेको छ। अनि जुनै पनि म्याराथनमा जाँदाखेरि हाम्रो टी सर्टमा स्लोगन छ, we are Gorkhas proud to be Indian. यो कुरालाई नै इन्टरनेसनल मिडियाहरूबाट चाहिँ प्रचार प्रसार गर्नु चाहिँ हाम्रो कोसिस हो है। अनि भाइ बहिनीहरूले एकदमै राम्रो प्रदर्शन जुनै पनि म्याराथनमा गएर गइरहेको छ। अहिले बेलुका उनीहरूको 7:30 बजीको ट्रेन छ एनजिपीमा, उनीहरू एनजिपीबाट गुवाहाटी जानेछ। गुवाहाटीबाट बाई रोड 3 घन्टा शिलङ गएर चाहिँ उनीहरू 2 दिन रेस्ट गरेर 25 तारिक चाहिँ छ रोटरीले अर्गनाइज गरेको 16 म्याराथन। अनि उनीहरू त्यहाँनिर म्याराथन गरिसकेकै बेलुका फेरि ट्रेन चढेर 26 तारिक चाहिँ आइतबार कालिम्पोङ फर्केर आइसकेको। म बिना पनि मेरो टिम आफै आफ उनीहरूले गाइड गरेर एकाअर्काले सपोर्ट गरेर जानु सकिराखेको छ है। यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो के भन्छ अब उपलब्धि सम्झिन्छु, किनभने पहिला कुनै पनि म्याराथनमा जाँदाखेरि म आफै नगई हुन्थेन, तर अहिले भाइ बहिनीहरूले आफै आफ के भन्छ उनीहरूलाई टिम लिडर्सहरू बनाइदिएको छु, उनीहरू आफै जानु सक्ने, इन्डियाको कुनै पनि कुनामा गएर म्याराथनमा पार्टिसिपेट गरेर आउनु सक्ने क्षमता भइसकेको छ है। त्यो पनि हाम्रो निम्ति एकदमै ठुलो उपलब्धि हो। अनि भाइहरूलाई बेस्ट विसेस दिनको निम्ति यहाँनिर आइरहेको छु। Thank you so much भाइ बहिनीहरूलाई भनेको।